नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकगणको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 1 महिना 20 गते शनिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। सन् 2025 5 महिना 3 तारिक सिद्धार्थी नाम संवत्सर श्री श्री उत्तरायणी वसन्त ऋतु सूर्योदय बिहान 5:25 सूर्यास्त बेलुकी 6:38 हुनेछ। वैशाख शुक्ल पक्षको षष्ठी तिथि 20 घडी 22 पला उपर सप्तमी रहेको छ। साथै पुनर्वसु नक्षत्र 31 घडी 37 पला उपर तिख्य रहेको छ। धृति योग 8 घडी 14 पला उपर शूल। गर र वाणिज्यकरण 49 घडी 9 पला उपर भद्रा रहेको छ। दिउँसो 12:09 चन्द्रमा मिथुन उपर कर्कट राशिमा जानेछन्। 12:09 जन्मिने जातक मिथुन उपर कर्कका हुनेछन्। चन्द्रमाको पश्चिम गोचर हुँदा पश्चिम र दाहिने चन्द्रमा पारेर दक्षिण यात्रा गर्न सक्नुहुनेछ। कर्कमा चन्द्रमा गए जातक उत्तर र पश्चिमको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बिहान 9 बजेदेखि 10:30 सम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले महत्त्वपूर्ण सहयोग गर्नेछ। छोटो यात्राको सम्भावना छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग प्राप्त हुनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछ। आम्दानीको ट्रेन्ड बढ्नाले मन प्रसन्न रहनेछ। नयाँ र पुराना क्रियाकलापमा उल्लेख्य प्रगतिका सङ्केतहरू देखिनेछन्। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र, बन्धुबान्धव सबैले उल्लेख्य सहयोग गर्नेछन्। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नुका साथै नयाँ कुरामा उन्नति र प्रगति फेला पर्नेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले बिहा भन्दछ। तर विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा सफलता, इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षको सहयोगमा अभिवृद्धि हुनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स त राम्रै छ, तर स्वदेशमै क्रियाशील जातक विगतको भन्दा प्रतिफल कम प्राप्त हुनेछ। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। आपसमा मनमुटाव र वैमनस्यता बढ्न सक्छ, त्यसैले चलाखीका साथ चल्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। विगतमा रोकिएका कामहरू सजिलै सम्पन्न हुनेछन्। समाजमा मान सम्मान, प्रतिष्ठा, दाजु दिदी र मान्यजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ इष्टमित्रको सम्बन्ध विस्तार हुनेछ। इष्टमित्रहरूकै माध्यमबाट महत्त्वपूर्ण कुरा सम्पन्न हुनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्मलाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक भोलि प्रभावकारी रहन्छ। विगतमा सञ्चालित क्रियाकलापमा मनकै लाभ रहनेछ। लगानी गरिएको अनुपातमा प्रतिफल बढ्नाले मन प्रसन्न रहनेछ। धार्मिक भावना बढेर जानेछ। विगतको तुलनामा पिताजन र गुरुहरूको सहयोगमा वृद्धि हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।
वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिमा विघ्न बाधाहरू सिर्जना हुनेछन्। सकभर नयाँ काम नयाँ यात्रा आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। वृश्चिक राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा उल्लेख्य प्रगति हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। समाजमा मान सम्मान प्रतिष्ठा अभिवृद्धि हुनेछ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक शारीरिक मानसिक रूपमा तन्दुरुस्त हुनुहुनेछ। विगतको भन्दा आम्दानीको ट्रेन्ड बढ्नेछ। मुद्दा मामिलामा तपाईँकै हात माथि छ। कम्पिटिसनमा सफलता पनि तपाईँले नै पाउनुहुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ काममा पनि राम्रै प्रतिफल प्राप्त हुनेछ। फँसेका क्रियाकलाप सम्पन्न हुनाले मन हर्षित रहन्छ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै प्रगतिको महसुस गर्नुहुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षरोग भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको भन्दा आज प्रतिफलहरू कम प्राप्त हुनेछ। काममा विघ्न बाधाहरू सिर्जना हुनेछ। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहनेछ। सकभर माता भूमि र वाहनसँग सरोकार राख्ने क्षेत्रका क्रियाकलाप स्थगित गर्नै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।